सम्माननीय सभामुख महोदय, चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरस कोभिड-19 विश्वव्यापी रूपमा फैलिरहेको र यसले नेपालीहरूको बिचमा पनि एक खालको सन्तास निम्त्याइरहेको हामीले देखिरहेका छौँ। खास गरी कोरोना भाइरसले सिङ्गो सामाजिक जनजीवन प्रभावित बनाइरहेको छ। सामाजिक जनजीवन सँगसँगै हाम्रो आर्थिक अवस्थालाई पनि यसले प्रभावित बनाउने हामीले सम्भावनाहरू देखिरहेका छौँ र म यहाँ आज सम्मानित सदन मार्फत केही कुराहरू ध्यानाकर्षण गराउन चाहन्छु। कोरोनाको कारणले सामाजिक जनजीवनमा जोखिम त बढाएको छ नै, तर मुलुकको अर्थतन्त्रमा प्रत्यक्ष वा परोक्ष रूपमा नकारात्मक प्रभाव देखिन थालेका छन्। अन्य विभिन्न क्षेत्रहरूका साथसाथै पर्यटन क्षेत्र, जुन नेपालको एउटा अत्यन्त सम्भावना बोकेको क्षेत्र, यसको प्रत्यक्ष शिकार बन्न पुगेको छ। यसमा हामी सबैलाई अनुभूति भइराखेको छ। विशेष गरी उड्डयन क्षेत्र र होटल व्यवसाय धराशायी हुने जोखिम बढेको छ, जसको कारणले देशको अर्थतन्त्र एवं विदेशी मुद्रा आर्जनको एक महत्त्वपूर्ण क्षेत्रको रूपमा रहेको पर्यटन उद्योगले निकै क्षति बेहोर्नुपर्ने अवस्था देखिएको छ। साथसाथै खरबौँ लगानी रहेको पर्यटन व्यवसायको अकुपेन्सी 10-15% भन्दा कममा झरिसकेको वर्तमान परिप्रेक्ष्यमा पर्यटनमा भएको आर्थिक तथा मानवीय लगानी संरक्षणका लागि नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, पर्यटन क्षेत्रले ब्याङ्कबाट ठूलो मात्रामा कर्जा लिई स्थानीय संरचना निर्माण, गुणस्तरीय पर्यटकीय सवारी साधनको व्यवस्था तथा सञ्चालन, मानव संसाधनको परिचालन तथा तालिमको व्यवस्था लगायतका क्षेत्रमा लगानी गरिरहेको छ। राष्ट्रिय पुँजी निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। उच्च ब्याजदर तथा मासिक रूपमा तिर्नुपर्ने किस्ताको रकम हालको परिस्थितिमा बुझाउन सक्ने अवस्था छैन। यसर्थ ब्याजदर घटाउन, पुनर्कर्जाको व्यवस्था गर्न र एक वर्षसम्म बुझाउनु पर्ने किस्ता पछाडि धकेल्नका लागि कर्जा पुनर्तालिकीकरण गर्न सकियो भने केही राहत पुग्न सक्ने सङ्केत देखिएको छ। त्यसैगरी कोरोना भाइरसको प्रभावले पर्यटन क्षेत्रमा रहेका श्रमिकहरूलाई पलायन हुन नदिनको लागि सरकारले ध्यान दिनुपर्ने देखिएको छ। त्यसैगरी पर्यटन व्यवसायीले विभिन्न शीर्षक अन्तर्गत नेपाल सरकारलाई भुक्तानी गर्नुपर्ने कर, राजस्व, प्रादेशिक एवं स्थानीय करहरूमा 50% सहुलियत प्रदान गर्न सकियो भने हाललाई एक वर्षको लागि कुनै पनि दण्ड जरिवाना नलाग्ने प्रबन्ध गरियो भने केही राहत पुग्न सक्थ्यो कि भन्ने कुरा सम्मानित सदन मार्फत म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।